हाई हेलो साथीहरू, दर्शन नमस्ते। म भोला ढकालको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। म आज यहाँहरूलाई चाहिँ गाैडाको दृश्य देखाएको छु र मैले त्योभन्दा अगाडिको भिडियोमा मुडाफेक्टरि हजुरहरूलाई देखाएको छु र आज चाहिँ मैले झापा र इलामको बोर्डरको गौडा भन्ने ठाउँमा आएर यो दृश्य देखाएको छु। दुईटा झुलुङ्गे पुल र त्यहाँको अलि तलतिर छाँगो। साथीहरू हेर्नु है, मुडा चाहिँ यसरी बनिँदो रहेछ। यहाँ चाहिँ मुडाको फ्याक्ट्री रहेछ है। यहाँ माताजी हेर्नु, यस्तो मरिहत्ते गरेर बनाउँदै हुनुहुन्छ। उता बहिनी उहाँ खिप्दै हुनुहुन्छ, यता यी भाटाबाट सिन्का बनाउँदै हुनुहुन्छ, यता भाइ बाँस गिट्दै हुनुहुन्छ। यो बाँस चाहिँ यहाँ हेर्नु, यत्रो थुपारेको छ बाँस यहाँ हेर्नु। यो त अनि ठुलो फ्याक्ट्री रहेछ है। अब यस्तो हुँदो रहेछ है। अनि अब यसबाट चाहिँ उतैसरी खिप्नु पर्दो रहेछ। यहाँ हेर्नु होला है त, यहाँ यसरी खिप्नु पर्दो रहेछ। अनि खिपिसकेपछि सिन्का यहाँ बनिँदो रहेछ है। सिन्का यसरी बनिएपछि अब यहाँ मुडा तयार भएको मुडा चाहिँ सेल गरिहाल्नु भएछ है।
मुठा बन्ने हो।
ठेकेदारले लगिहालेछ। अब मुडा चाहिँ यहाँ मैले देखाउन पाइनँ। अनि मुडा उठाउँदै गरेको पनि म देखाउने विचार थियो, तर अब त्यो चाहिँ यहाँ रहेनछ है। यो बाँस,
उता त मुढा देख्नु हुन्छ नै यहाँभित्र, त्यहाँ गएर खिचाउँ। यहाँ प्रष्ट बाहिर मात्रै छैन।
यो बाँस रहेछ, यहाँ यसरी गिन्नु पर्दो रहेछ। अनि यी यसरी फुटाउनु पर्दो रहेछ है। अनि यो फुटाइसकेपछि चाहिँ यस्तो गिँड भएपछि यहाँ फुटाएर अनि यसरी खिपेर चाहिँ यहाँ सिन्का यो यसरी बनिँदो रहेछ। अब यसलाई चाहिँ मुडा उठाउनु पर्दो रहेछ अनि बुन्नु पर्दो रहेछ भाइ। अनि यो चाहिँ आफ्नै लगानी हो कि साहुको लगानी, कस्तो के हो भाइ?
यो लगानी भनेको आफ्नो भन्दा पनि धेरै जस्तो साहुको नै हो।
ए साहुकै हो।
हजुर, कर्मचारी।
हजुरहरू चाहिँ के यो कर्मचारी हुनुहुन्छ?
हजुर
के यो ठेक्का हिसाब हुन्छ कि मुठा गन्ती हुन्छ कि?
हजुर, हाम्रो मुठा गन्ती हुन्छ।
मुठा गन्ती हुन्छ।
हजुर,
एक मुठाको कति पाउनुहुन्छ पारिश्रमिक?
112 रुपियाँ,
एक मुठाको 112, 500वटा सिन्काको 112।
500वटा सिन्का हुन्छ। हजुर,
ए
मजदुरीले गरिखाने ठाउँ छैन यो त, यसो टाइम पास मात्रै हो।
मजदुर अब यस्तै हो हो नि। अब सबै विदेश जान्छन्, हामी त विदेश जान पनि सक्दैनौँ है।
हजुर,
अब यस्तै उस्तै गरेर हाम्रो जिन्दगी गुजार्नु परेको छ, पऱ्यो हो, पेट पालन त गर्नै पर्यो।
त गुजारा त चलाउनै पर्यो, भोकै त मर्नु भएन। हजुर, त्यही
ल साथीहरू, अब यहाँहरूको कुरा सुनिहाल्नुभयो है। अब जसरी पनि हामी मान्छे भइसकेपछि पेट पालन त गर्नै पर्यो। जसोतसो गरेर पनि हामीले जीविका आर्जन गर्नु नै पर्छ, हाम्रो जीवन
चलाउनु पर्यो, पालन त आफ्नो त गर्नै पर्यो नि त। कसैलाई चोर्नु भएन, ढाँट्नु भएन, गरिखाने परिश्रम त गर्नु पर्यो नि।
हो त। छोराछोरी पढाउनै पर्यो होइन, दबाई पानी गर्नै पर्यो, त्यसको लागि पैसै चाहियो
पर्यो सबै हर थोक। अब के गर्नु, सरकारले गरिदिने होइन कि यसरी दुःख गर्यो, एक दुई रुपियाँ जोड्यो, बालबच्चा बिराम हुन्छ, उसैलाई औषधि पानी गर्नु पर्यो, आफ्नो पनि पेट भर्नु पर्यो।
हो त।
स्कुल पढाउँदा अब फिस भन, कपी भन, किताब भन, कपडा भन, हर चिज पुऱ्याउनु पर्छ यसैबाट।
अन्त भाइ एउटा कुरा, अब हजुरको यो मेहनत परिश्रम होइन,
हजुर हजुर
हजुरको यो मजदुरलाई अब 300-400 दर्शकले हेर्नुभएको छ होइन।
हजुर हजुर।
अब उहाँहरूलाई चाहिँ, हाम्रो दर्शकलाई चाहिँ हजुरहरू के भन्न चाहनुहुन्छ त?
अब हामीले त के भन्न चाहनु र, अब त मजदुरहरूलाई चाहिँ उहाँहरूले चाहिँ बुझिदिने कुरो हो। यसरी मजदुरहरू खटिरहेका छन्, यसरी बिचराहरू पानी भन्नु पाएको छैन, भोक तिर्खा भन्नु पाएको छैन भनेर त्यसैमा भिडियो कल गरिदिनु, केही न केही त बुझ्छन् होला।
ए अब बुझ्नुहुन्छ। ल हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
ल हेर्नु साथीहरू, यहाँ कोपी सब्जी यतिखेर कोपी यसरी रोपेको रहेछ। अनि पो सब्जीबाट आम्दानी खान पाइन्छ त। यहाँ हेर्नु त, यहाँ माथि पहाड यस्तो राम्रो देखिएको छ। यहाँ हेर्नु होला, यो सबै कोपी खेती रहेछ। यहाँनिर त टन्नै कोपी लगाएको रहेछ। यहाँका कृषकको चाहिँ दिमाग मान्नै पर्छ के। यहाँ हेर्नु, अब आलीमा सुपारी रोपेको छ है, अनि गरामा चाहिँ खेतमा चाहिँ कोपी यहाँ टन्नै छ। यो बिचबिचमा सुपारी पनि रोपेको रहेछ यहाँ त। यहाँका कृषकको चाहिँ मान्नै पर्ने रहेछ दिमाग है। यहाँ चाहिँ साह्रै दामी। म चाहिँ साथीहरू आज बिहानदेखि हिँडेको, कहाँ हिँडेको भन्दाखेरि म गाैडा हिँडेको, गलेर हत्तु हरान भएँ। अनि यहाँ यसो बेर चाहिँ यसो हेरेको, कोपी लगाएको यहाँ अघिदेखि देखिरहेको छु। अन्त म पनि यो एउटा भिडियो बनाउनु पऱ्यो भनेर यहाँ आराम पनि गर्ने एकछिन, अनि यो भिडियो पनि बनाउनु पऱ्यो भनेर यो भिडियो बनाएको। ल हेर्नु होला साथीहरू, कति राम्रो कोपी छ यति धेरै ठाउँमा। म तलैदेखि हेर्दै आउँदैछु कि कोपी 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 छ। यतापट्टि चाहिँ कोपी खेती दह्रो हुँदो रहेछ। अनि पो सब्जीबाट आम्दानी हुन्छ त। हामी त के एउटा दुईवटा बोट लायो अनि किराले खाइदिन्छ, अनि मैले रोपेको थिएँ भएन भन्छौँ। हामी तल बस्ने मान्छेको चाहिँ रहेनछ दिमाग। अब भए त्यही मकै भयो, त्यही धान, नभए छैन अरू। अब यहाँ हेर्नु सबै थोक छ, कोपी पनि यहीँ छ, सुपारी पनि यहीँ छ, धान पनि यहीँ छ। आलीमा ऊ भटमास रोपेर हरियै छ भटमास। यता हेर्नु धान पनि छ, भटमास पनि छ। यो बाटोमा चाहिँ गाैडा हिँडेको, यो बाटो गाैडा हिँडेको त्यहाँको दृश्य हेर्नको लागि। ए कति पहाड। ल हेर्नुहोस् साथीहरू, कोपी खेती यसरी गर्नु पर्दो रहेछ है। यहाँ हेर्नुहोस् त, जम्मै यो आँखाले भ्याए जति सबै कोपी नै कोपी खेती रहेछ। अनि पो सब्जी खेतीबाट आम्दानी हुन्छ त। यहाँ हेर्नुहोस् त, कति राम्रा कोपी छन्, यसरी खेती गर्नु पर्दो रहेछ। उता बोडी उम्रिँदैछन्। अब यो हिसाबले गर्दा पो सब्जी खेतीबाट आम्दानी खान पाइने रहेछ। ल हेर्नुहोस्, आँखाले भ्याएसम्म कोपी कोपी छ यहाँ। गोड्दै हुनुहुन्छ दिदीले कोपी। ल हेर्नुहोस् साथीहरू, यो रायो आँखाले भ्याएसम्म यहाँ रायो बारी रहेछ। यता रायो, यता कोपी। हेर्नुहोस् त, सबै यो कोपी बारी ऊ तलैसम्म तलैसम्म आँखाले भ्याएसम्म रहेछ। म त चकित परिसकेँ यहाँ हेर्दा हेर्दै। यसरी पो सब्जी खेती गर्नु पर्दो रहेछ त। ल हेर्नुहोस् साथी, यो पहाडको खोला, पहाडको गाउँ होइन, ऊ माथि गाउँ हेर्नु होला है, के राम्रो। ए यो गोरेटो बाटो, तल खोलो सुसाइरहेछ, तल कति राम्रो खोलो छ हेर्नु, छङ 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 बगेको। हेर्नु होला, हेर्नु होला है। ऊ टारी खेत हेर्नु होला, उताबाट पनि सानो खोल्सी खोलो आउँदैछ, पुरा हुस्से लागिरहेछ। ल हेर्नु होला साथीहरू, यहाँ चाहिँ काँक्रा खेती, यता बोडी, यहाँ चाहिँ बोडी, यता काँक्रा खेती, यहाँ परैसम्म पुरै रहेछ कि। अनि यस्तो गर्दा पो सब्जीबाट आम्दानी हुँदो रहेछ त हौ। म त चकितै परेँ है। यतापट्टिको खेती हेर्दा हेर्दै म चाहिँ छक्कै परेँ। मैले यस्तो ठुलो खेती सब्जी खेती देखेकै रहेनछु। गाैडाको दृश्य हेर्न हिँडेको आज बिहान 9 बजेदेखि हिँडेको हिँडै हिँडेको हिँडै छु। हेर्दै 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 आउँदैछु म। ल साथीहरू, म चाहिँ यो बाटो हिँडेको हिँडै छु है। यहाँ हेर्नु होला, म हिँडेको हिँडै छु। यो बाटो उँभो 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 गइरहेको छु। यहाँको दृश्य हेर्नु होला। यो बाटो आएको म अब यसै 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 हुँदै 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 म यता माथि जाँदैछु। यहाँ गइरहेको छु यो बाटै बाटोमा है। हिँड्दै गर्दै हल्लिँदो रहेछ कि साथीहरू। यो पहाड, यो इलामको पहाड, यता पनि पहाड, यता पनि पहाड। ल हेर्नु होला साथीहरू यहाँको दृश्य है। ल हेर्नु होला, वरिपरि पहाड, यहाँ खोलो, यो बाटो जाने म। ल हेर्नु साथीहरू, हेर्नु है खोलो, ऊ वहाँ छाँगो, ऊ छाँगो देख्नुभयो? यो छाँगो, यहाँ छाँगो, यो माथिबाट पहिरो आएको हेर्नु यहाँ। यसो हुँदै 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 आयो, यहाँ आएर थुप्रो लाग्यो, यहाँ छाँगो, अनि यहाँबाट यसो हुँदै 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 बगेर आयो। तलै गयो अब, तलै तलै तलै। ल साथीहरू हेर्नु होला है त, गाैडाको झर्ना भन्ने चाहिँ ठाउँ यही हो है। यहाँ माथिबाट पहिरो यसरी आएको छ, पानी पहरो रसाएर आएको है। यहाँबाट हेर्नु होला है, पहिरोबाट रसाएर आएको पानी चट्टै यो खोलामा यहाँ आएर थुप्रियो। यो खोलो, यो चाहिँ झर्ना, यहाँ हेर्नु होला गाैडाको झर्ना भनेर। म बिहान 9 बजेदेखि यही झर्ना हेर्न आएको है, हजुरहरूलाई देखाउन आएको। अब यहाँबाट यो खोलो सर यता गयो, उँधो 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 खोलो सुसाउँदै गएको छ ऊ। ल अब यो पहाड, यहाँ हाम्रो भाइको एउटा सानो पसल रहेछ। यहाँ बाइकहरू आएर यहाँ बसेका छन् यसरी। अरू अरू साथीहरू आउँदै हुनुहुन्छ ऊ बाइक लिएर,
सिधै मेरो बाइक
यहीँ हेर्नलाई आउनुभएको। ऊ यता भाइहरू आउँदै हुनुहुन्छ।
बजाउनु भयो मेरो बाइक होला। आवाजै तिमीलाई छोडिसकेको
अब यो यताको गाउँ, यो यता पहाड,
चिन्ने तिमी अस्ति त्यहाँ चढेको है बाटो कुद्दै जाँदा तिमी साला चिन्ने माथि टाउको लिएर
यो चाहिँ हाम्रो साउजी भाइ है। ऊ आऊ ऊ आऊ, अलिकति देखिनु भएछ।
भाइ यो चाहिँ के झापा र मधेस के अरे झापा र इलामको, हजुर झापा र इलामको बोर्डर है साथीहरू। यो चाहिँ यो डाँडो जम्मै पर्छ इलाम। यो सम्म चाहिँ यताको पऱ्यो, यो झापै पऱ्यो। यता भाइहरू पनि आउँदै हुनुहुन्छ है। भाइहरू चाहिँ कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभएको?
हामी के अरे यता के भन्छ मोरङ,
हजुर मोरङबाट। मोरङको कुन ठाउँ?
ओ युगेश विराटनगर।
मोरङको विराटनगरदेखि उहाँहरू यो झरना हेर्न आउनुभएको है, गाैडाको झर्ना। उता हाम्रो
झरना जाने बाटो यो ओह्रालो, यहाँबाट ओह्रालो
यो ओह्रालो। हजुर हजुर, झरना त्यही पर देखिएको। हजुर हजुर, हाम्रो सर
कस्तो राम्रो, कस्तो कस्तो झरना छाङछाङ झरेको हुन्छ।
अन्त
ल है, इलाम पारिपट्टि इलाम, यो झापा, उतातिर इलाम, यो झापा।
हजुर हजुर,
अनि यो टिमाई कुन खोला अरे यो?
यो टिमाई खोला हो।
टिमाई खोला।
हाम्रो सरहरू पनि आइपुग्नु भयो यहाँ हेर्नलाई है।
पानी उम्रेको
हामी पनि घुम्दै घुम्दै यहाँ आइपुग्यौँ।
म पनि यही झरना, यही गाैडाको झर्ना हेर्न भनेर बिहान 9 बजेदेखि हिँडेको हिँडै आएको म पनि।
भिडियो बनाउनु भएको हो।
हजुर हो मैले।
हामी पनि यो संस्थाको चाहिँ ब्याङ्कको चाहिँ तरतागदा गर्दै हामी आएको, किस्ता असुली गर्न तरतागदा गर्दै आएको। हामी बुधबारे शाखाको कर्मचारी हौँ।
हजुर हजुर,
यो तपाईँ के फेसबुकमा भरि हाल्नुहुने हो?
म युट्युबमा हाल्दैछु।
युट्युबमा हालिदिनुहोस् ल, ठिक छ।
हजुर हजुर, हजुरको परिचय पाउन हजुरहरूको।
म चाहिँ नेपाल ग्रामीण विकास ब्याङ्क लिमिटेड बुधबारे शाखाको शाखा प्रबन्धक, उहाँ कार्यालय सहायक हो।
कार्यालय सहायक बुधबारे शाखा
ल साथीहरू, हाम्रो सरहरू पनि आउनुभएको छ, यहाँ भेटघाट भयो, बडा खुसी लाग्यो मलाई है।
विकास ब्याङ्क।
पानी
म पनि हिँड्दै हिँड्दै आएको है, हापिनचोकबाट, बुधबारेको हापिनचोकबाट म पनि हिँड्दै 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 यहाँ आइपुगेको अहिले यो झरना हेर्नको लागि।
बडा रमाइलो रहेछ झरना यो मौसम
बडो रमाइलो सुन्दर ठाउँ रहेछ, हेर्नु होला सबैजना साथीहरूले।
हजुर, एकदम रमाइलो देखिँदो रहेछ। यो तराईको फाँट पनि देखिने, यताबाट यतातिर पहाडको उहिरो लागेको छ पानी एकछिन पनि मौसम एकदम सफा, आज क्लियर मौसम पनि भएको दिन परेको रहेछ,
तराईको फाटो तल हेर्नु होला, तर
ओइ मुनि चाहिँ झरौँ न अब।
एकदम राम्रो लाग्यो है त।
हेर्नु है। ए भाइहरू पनि आउँदै हुनुहुन्छ हेर्नु है, मोरङदेखि आउनुभएको भाइहरू।
दाजु यो भ्लग चाहिँ नहाल्नु है दाजु।
यो टोली मोरङको टोली हो।
मोरङको टोली होइन, हामी बिर्तामोडकै टोली हो।
ए मोरङको भन्नुभयो त अहिले अनि।
मोरङको होइन हामी।
ए उहाँहरू अर्कै टोली रहेछ।
ल ठिक छ। आज हामी यो इरौटार भन्ने ठाउँमा पुगेर आएको। यो इलाम जिल्लाको चाहिँ रौँ गाउँपालिका, इलाम जिल्लाको
हाम्रो भ्लग आयो भने चाहिँ अनसब्सक्राइब है गाइस।
दाजु यो भ्लग नै हाल्नुहोस् ल। त्यही
रौँ गाउँपालिका, रौँ गाउँपालिकाको चाहिँ इरौटार भन्ने ठाउँमा वडा नम्बर 5 रहेछ।
यो भ्लग नहाल्नुहोस् होला, काटेर हाल्नु ल। सब्सक्राइबर कतिवटा छ?
म त यो सबै हाल्ने हो।
त्यहाँ पुगेर हामी आएको।
सब्सक्राइबर कति छ?
अनि त्यहाँ पुगेर चाहिँ हामीले चाहिँ एकजना दुध फर्म,
मेरो 400।
400।
हाम्रो लगानी भएको चाहिँ एउटा चाहिँ दुध फर्म, दुध कलेक्सन गर्ने, दुध चिसान गर्ने चाहिँ एकजना भाइ हुनुहुँदो रहेछ तारा दाहाल।
अलिक यस्तो गर्नु न,
तारा दाहालको घरमा पुगेर हामी आयौँ।
यस्तो गरेर होइन, भयो होइन।
सुन साथी,
उहाँको आमाले हाम्रो लघुवित्त ग्रामीण विकास लघुवित्तबाट चाहिँ लिनुभएको कर्जा चाहिँ नि सदुपयोग निरीक्षण पनि गरेर आयौँ र उहाँको चाहिँ राम्रो सदुपयोग गर्नुभएको छ। गाई पाल्नु भएको छ, बाख्रा पाल्नु भएको रहेछ, अनि कृषि सम्बन्धी काम चाहिँ गर्नुभएको छ। कृषि उपजहरूलाई चाहिँ बजारसम्म पुर्याउने काम गर्नु हुँदो रहेछ र यहाँनिर दुध कलेक्सन हुँदो रहेछ। एनएमसीको गाडी आएर दुध लाँदो रहेछ, त्यो पनि हामीले हेऱ्यौँ। त्यस क्रममा आएर चाहिँ तपाईँहरू चाहिँ यहाँ उभिरहनु भएको रहेछ, सबैजना चाहिँ धेरै मोटरसाइकलमा आउनुभएको छ, टाढा टाढाबाट चाहिँ यसो रमाइलो हेर्नको लागि आउनुभएको छ। त्यही हुनाले हामी पनि यसो रोकेर यहाँ के रहेछ त हामी पनि यसो चाहिँ परिचय चाहिँ गरौँ भनेर हामी यसो यहाँनिर एकछिन हजुरसँग चिनजान पनि भयो। यसको लागि चाहिँ यस्तै छ, धन्यवाद। त्यो सधैँ आइरहनु पनि पाइँदैन, आएको बेलामा चाहिँ यो गरेको है त।
हो हो, सही हो सर। मलाई पनि खुसी लाग्यो, सरहरूसँग भेटघाट भयो, चिनजान भयो, मलाई पनि धेरै खुसी लागेको छ है। यो दृश्य हेर्नलाई म दर्शकहरूलाई देखाउनलाई, म आफू पनि हेर्नलाई यहाँ आउँदा हजुरहरूसँग दैव संयोग भेट भयो।
तपाईँको युट्युब च्यानल के भन्दा भेटिन्छ?
मेरो भोला ढकाल।
भोला ढकाल भनेर सर्च गऱ्यो भने युट्युबमा भेटिन्छ।
ठ्याक्कै भरे त हजुरले यो यहाँ बोलेको सबै सुन्न पाउनुहुनेछ।
ल ठिक छ, भोला ढकाल होइन।
हजुर, भोला ढकाल।
हामीलाई पनि यो युट्युबबाट पनि हेर्ने अवसर मिल्ने भयो, हामीलाई पनि खुसी
ओइ हिँड न रोक ए चुकी हानिहाल्नु न छिटो गरेर, म त यतिकै
हजुर धन्यवाद, thank you so much यहाँहरूलाई।
लाग्यो तपाईँले यो गर्नु मलाई। तपाईँको एकदम राम्रो चाहिँ नि होस्, यसले राम्रो भ्युज पाओस्, राम्रो गरोस् सबै होइन, सबैले हेर्नुहोस् होइन।
सरहरूलाई एउटा कुरा सोध्न चाहेँ मैले है त।
भन्नुभयो।
हजुरहरूलाई अहिले मेरो 400 दर्शकले हेरिराख्नु भएको छ।
हजुर
यहाँ दर्शकहरूलाई हजुरहरूको भनाइ के छ त?
दर्शकहरूलाई के छ भनेदेखि यो एकदम झापा जिल्लाको एकदम रमणीय ठाउँ रहेछ यो।
यो चाहिँ सबैले एकचोटि आएर कुनै समय मिलाएर आफ्नो पाएक पर्ने समय मिलाएर एकचोटि अनिवार्य घुम्न आएर यो आएर आनन्द लिइदिनु हुन म अनुरोध गर्दछु सम्पूर्णलाई।
त्यसले गर्दाखेरि हाम्रो पर्यटन प्रवर्धन पनि हुन्छ र झापा जिल्लाको उत्तरी बेल्ट रहेछ, एकदम सिमाना इलाम जिल्लासँग जोडिएको सिमाना भएको कारणले गर्दाखेरि
हुन्छ।
झापा र इलामको।
झापा र इलामको सिमाना रहेछ र यहाँ पर्यटन प्रवर्धन पनि हुन्छ। यहाँको चाहिँ कृषि उपजहरू चाहिँ तरकारीहरू चाहिँ खेतीपाती खेतीयोग्य जग्गाहरू पनि रहेछ। पानीहरू चाहिँ नालाहरू पनि पानी प्रशस्त बगिरहेको रहेछ। यो एकदम राम्रो लाग्यो, यहाँको सुन्दर ठाउँ लाग्यो हामीलाई र हावापानी पनि राम्रो। तर अलिकति यहाँ आउने महानुभावहरूले अलिक होसियारपूर्वक तराइबाट आउनु हुनाले यो पहाडमा हिँड्दाखेरि चाहिँ अलिकति बाटोमा चाहिँ अलिकति सतर्कताको साथमा हिँड्नु होला भन्ने अनुरोध गर्छु, किनभने लडिन सकिन्छ, ठेस लाग्छ ओर्छ, अप्ठ्यारो छ रहेछ।
अलिकति अप्ठ्यारो रहेछ, लडियो भने अलिकति
त्यस कारणले गर्दाखेरि जाँदै हुँदो रहेछ उहाँहरू, ओह्रालो जाँदै हुनुहुन्छ,
यहाँ बाटो हेर्नु साथीहरू, यस्तो अप्ठ्यारो। यहाँ भाइहरू यसरी जाँदै हुनुहुन्छ, यहाँ हेर्नु होला है।
हुन्छ, एकदम बिस्तारोसँग जानु होला भाइहरू।
उहाँहरू बिस्तारै बिस्तारै जानु होला।
यहाँ एकदम आरामसँग जानु होला आनन्दपूर्वक। यहाँ भाइहरू दुई टोली हुनुहुँदैछ, विराटनगर मोरङबाट र बिर्तामोडबाट यहाँहरू जाँदै हुनुहुन्छ। अब हामी चाहिँ तल जान सम्भव भएन, हामी चाहिँ अब यहीँसम्म आएर फर्किने भयौँ। यहाँ मासतिर दुईवटा पुल, झोलुङ्गे पुल जोडिएको छ अरे, त्यहाँसम्म म चाहिँ पुग्छु अहिले, हजुरहरूलाई पनि देखाउनेछु। ल साथीहरू, गाैडाको यो झोलुङ्गे पुल भनेको चाहिँ यही रहेछ साथीहरू है। दुईवटा झोलुङ्गे पुल भनेको यो यतापट्टि एउटा रहेछ, यता एउटा रहेछ है। उताबाट आएको एउटा खोला रहेछ, यताबाट आएको एउटा, दुईवटा खोला रहेछ। यसैमा झोलुङ्गे पुल हालेको रहेछ। तलपट्टि झर्ना हामीले अघि हेरिहाल्यौँ है। यो एउटा झोलुङ्गे पुल, यो अर्को झोलुङ्गे पुल अलिअलि देखिँदैछ। यहाँबाट यो जङ्गलले बुट्टाले छेलो खोलो पनि रहेछ, तर देखिएन खोलो चाहिँ। साथीहरू, गाैडाको झोलुङ्गे पुल भनेको चाहिँ यही रहेछ, यहाँ हेर्नु होला है। अब यहाँ हेरियो होइन, यहाँ दुईवटा झोलुङ्गे पुल रहेछन्, दुईवटा खोला रहेछन्। ल यहाँबाट चाहिँ म अब सर्लक्कसँगले यही बाटो फर्किँदैछु यहाँबाट है त। अब यहाँबाट म फर्किएँ। यो हाम्रो झापा र इलामको बोर्डर रहेछ ठ्याक्कसँगले। यहाँबाट म चाहिँ अब फर्केको। अब यहाँ म चाहिँ अब यति गरेँ। तल झर्नाको भिडियो पनि मैले अगाडि खिचेको छु, यहाँको पनि मैले खिचेँ। अब यहाँबाट ओह्रालो लाग्न थालेँ म। हेर्नु होला, यहाँ मुढा थुपारेका रहेछन्। ओह्रालो ओह्रालो हिँड्दाखेरि हल्लिँदो रहेछ क्या यो भिडियो चाहिँ। ल सर नमस्कार यहाँहरू दुवैजनालाई।
नमस्कार।
म चाहिँ अहिले झापा हँडिया बुधबारेबाट बिहान 9 बजे आएको हो।
हजुर हजुर
यो गाैडाकोमा चाहिँ झर्ना को दृश्य अनि त्यहाँ के के झोलुङ्गे पुलहरू छ अरे भनेर चाहिँ म यो भिडियो गर्नैको लागि बिहान 9 बजेदेखि हिँडेको हिँड्दै हिँडेको हिँड्दै आएको। किन हिँडेको भन्दाखेरि टेम्पूलाई सोधेको 600 रुपियाँमा आएको।
हजुर
अनि ला तँलाई 600 रुपियाँ भन्दै भन्दै हिँड्दै आएको, निकै टाढा रहेछ।
हजुर
अब यहाँको गतिविधि, यहाँको वातावरण के कस्तो छ सरले हजुरले बताइदिनुहुन्थ्यो कि भन्दै सर्वप्रथम चाहिँ यहाँबाट मैले यहाँको परिचय माग्न चाहन्छु, लिन चाहन्छु।
हजुर। मेरो यही बुद्धशान्ति 6 हो बसोबासा।
अलिकति साह्रो बोलिदिनु होला।
मेरो नाम भन्नुहुन्छ भने खड्गबहादुर विश्वकर्मा। म यही बुद्धशान्ति 6 को यही सामाजिक यसो काम कुरो गर्ने।
अलिक ठुलो बोलिदिनु होला।
हजुर। अब हाम्रो शान्तिनगरको लागि चाहिँ अब यस्तै छ यहाँको।
हाम्रो शान्तिनगरको लागि चाहिँ भनेर ठुलो बोलिदिनु न।
हाम्रो शान्तिनगरको लागि चाहिँ यस्तै हाम्रो यहाँनिर कृषि खेती होइन, अब धान खेती।
यहाँ चाहिँ मैले हेर्दा पनि म पनि चकित परेँ के यहाँको चाहिँ कृषकहरूको दिमागलाई चाहिँ मैले माने हजुरहरूको है।
हजुर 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 हजुर
अब हजुर यहीँको हुँदाखेरि हजुरहरूलाई भने यहाँ मैले अति राम्रो देखेँ के, म आफै छक्क परेँ।
हजुर हो
यहाँको सागहरू, कोपीहरू, यहाँका फसलहरू हेर्दै आएँ होइन।
हजुर।
त्यही ठाउँमा साग पनि छ, त्यही ठाउँमा कोपी पनि छ, त्यही ठाउँमा भटमास पनि छ, त्यही ठाउँमा धान पनि छ, त्यही ठाउँमा सुपारी पनि छ। मलाई चाहिँ बडा अचम्म लाग्यो, बडा खुसी लाग्यो के यहाँको कृषकहरूको काम गराइ देख्दा, यहाँहरू कृषकहरूको दिमाग देख्दा र यो यहाँको झर्ना हेर्दा पनि साह्रै सुन्दर लाग्यो है।
सबै थोक हुन्छ यहाँनिर। हजुर हजुर। हाम्रो यो ठाउँ चाहिँ अहिलेको झापाको काश्मीरै भन्नुपर्छ हौ, त्यस्तो भइसकेको छ हजुर यहाँ।
हजुर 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 हो,
अब अहिले यहाँनिर यो पर्यटन क्षेत्रहरू यहाँनिर बन्न आँट्दैछ हजुर।
हजुर हजुर
यो क्षेत्र पनि बनिँदैछ अहिले राम्ररी। अब लगभग दसैँभन्दा पछाडि यो ठाउँ अब अलिकति सुध्रेर जाने, सुधार्ने उसमा छौँ हामी अब होइन।
हजुर हजुर हजुर
अब यहाँ यसमा हामी समिति पनि छौँ होइन, लगायत हामी उहाँ टङ्कजीहरू, उहाँ हाम्रो भाइ हुनुहुन्छ पछाडि, उहाँहरू हुनुहुन्छ है,
हजुर। यता बाइक, यता बोलिरहनु ल, यता बाइक यहाँ कहाँ कहाँदेखि आउनुभएको भाइहरूको बाइक यता पनि हुनुहुन्छ।
उहाँ भाइहरू पनि हुनुहुन्छ। यसलाई हामीले
उहाँ चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर उहाँ यहीँको बासिन्दा हो।
यो यतापट्टिको दृश्य हेर्नु होला सबैजना साथीहरूले।
अनि
धेरै टाढादेखि आएका छन् यहाँनिर।
अब यहाँनिर धेरै टाढा टाढादेखि नै आउनुहुन्छ। अब जे होस् हाम्रो ठाउँको लागि एउटा पर्यटकै भनौँ न अब है, पर्यटक स्थलै हो।
पर्यटक स्थलै हो यो,
यो स्थललाई अलिक धेर सुदृढ गरेर लैजाउँ भन्ने हाम्रो पनि यहाँ धारणा छ है।
सही हो।
अनि यहाँदेखि अलि माथि पनि छ एउटा गौडा भन्छ, त्यो
जोरसाङ्गो।
हजुर, त्यो पनि त्यहाँ पनि गएर मैले भिडियो बनाएको छु।
जोरसाङ्गो, त्यहाँ पनि एउटा पर्यटक क्षेत्र नै। हजुर, त्यहाँ पनि एउटा
हजुरहरूले अहिले भरे भोला ढकाल युट्युब च्यानल सर्च गरेर हेर्न सक्नुहुनेछ।
हजुर हजुर। अनि अब यहाँको त्यही हो, सब्जी खेती बढी मात्रामा चलेको छ।
हजुर हजुर, हो रहेछ, हो रहेछ।
अब हामी त्यस्तैमा अहिले यहाँनिरको उसमा अघि बढेका छौँ। हजुर, अब त्यति धेरै अलिक परसम्म पनि जान सकिँदैन होला, बोल्न अलिक।
ल सर, अब म भोला ढकाल हो होइन, मेरो युट्युब च्यानल पनि भोला ढकालै छ।
हजुर हजुर
मेरो 400 दर्शकले हजुरको यो अनुहार, हजुरको बोलीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ।
हजुर
अब हजुरले चाहिँ के भनिदिनुहुन्छ मेरो दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ?
हजुरको अब यो भोला ढकाल भनेर भन्नुभयो हजुरले, तपाईँको युट्युब च्यानल, उहाँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै प्रगति होस् होइन, राम्रो के अरे सुदृढ भएर जाओस् र मेरो बोली पनि उहाँहरूले सबैले सुन्नुहोला होइन, र प्रगति उन्नति प्रगति भएर जाओस् मेरो भनाइ।
हजुर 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 हजुर। भोला ढकालको युट्युब च्यानल चाहिँ उन्नति प्रगति भएर जाओस्, सब्सक्राइब अझै बढेर जाओस्, सबैले सब्सक्राइब गरिदिउन् होइन, यही भन्न चाहनुहुन्छ?
भोला ढकाल युट्युब च्यानललाई भोला ढकालको बढेर जाओस्, गरिदिउन्। हजुर, यही हो मेरो भनाइ।
हजुर,
हजुर
ल धन्यवाद हजुरलाई यति भनिदिएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर
हजुरको पनि प्रगति र उन्नति हुँदै जाओस् साथसाथै है त।
हजुर।
हाई हेलो गाइज, दर्शन नमस्ते। म भोला ढकालको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। म आज यहाँहरूलाई मैले धेरैतिरको विभिन्न ठाउँको दृश्य देखाउँदै देखाउँदै आएको छु। पहिलो भिडियो मेरो मुडा फ्याक्ट्रीको छ। अब त्यसै गर्दै गर्दै मैले चाहिँ झापा र इलामको सिमाना बोर्डरमा रहेको गौडा भन्ने ठाउँमा गएर हजुरहरूलाई भिडियो देखाउँदैछु। जाँदाखेरि बाटामा म ती अचम्म अचम्म लाग्ने दृश्यहरू देखेँ मैले है। म हुन त अचम्म मान्ने त कुरो त त्यो त केही होइन, तर पनि म आफूलाई चाहिँ अचम्म लाग्यो के, किन भन्दाखेरि अब मैले त्यस्तो देखेकै थिइनँ क्या सब्जी खेती। अब आँखाले भ्याएसम्म सागबारी, आँखाले भ्याएसम्म कोपीबारी, एकै ठाउँमा 3-4वटा फसल भनेको चाहिँ अब म चाहिँ त्यस्तो चाहिँ मैले नदेखेको होइन। म यति यो उमेर भएर पनि मैले त्यो नदेखेको हुनाले मलाई चाहिँ अचम्म लागेर हजुरहरूसँग भन्दैछु, हजुरहरूलाई सुनाउँदैछु है त। र मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैजना सपरिवार फ्यामिलीसहित लगायत सम्पूर्ण साथीहरूमा मैले मान्नुपर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, कुल कुटुम्ब सबैजना साथीहरूमा न्यानो अभिवादन भन्न चाहेँ। र साथसाथै मेरो युट्युब च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ यदि भने एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट र एक सेयर गर्न चाहिँ नभुलिदिनु होला। डाउनलोड पनि गरिदिनुहुन्छ भन्ने आशामा छु साथीहरू, धन्यवाद। अनि अर्को कुरो एउटा है, अस्ति हेर्नु न यहाँनिर, यहाँ हेर्नु त सेतो दागी छ नि, यो चाहिँ ठ्याक्कै मेरो चाहिँ ग्रिलमा ढोकाबाट निस्किने हुँदा ड्याम्मै ठोकिएर चाहिँ त्यत्रो दाग बस्यो कि मेरो यहाँ ठ्याक्कैसँगले। यो चाहिँ ल साथीहरू, यहाँहरूलाई धन्यवाद छ।